उहाँलाई सघाउँदाखेरि हामीलाई मजा आउँछ।
फेरि उहाँलाई सघाएको होइन कि आफ्नै लागि गरेको कि यो चाहिँ।
फेरि त्यो पनि होइन, फेरि त्यही
फेरि उहाँ मेयर हर्क साम्पाङ राईज्यूको त होइन नि त यो त, उहाँ त नेतृत्व मात्रै हो, जस्तै हाम्रै हो क्या यो चाहिँ भनेर तपाईँहरूले गर्नुभएको छ।
फेरि लास्टमा गएर घुमेर हाम्रै हो,
हो, हाम्रै हो क्या।
डिजाइनर होइन, म होइन, म श्रमदाता, लेबर।
के हो त तपाईँ? श्रमदाता। अस्ति त भन्नुहुँदै थियो त मेरो डिजाइनमा सबै बनेको भनेर अस्ति भन्नुभएको होइन?
सक्यो त उहिले उहिलेको कुरा त।
उही
हेर्न त अब यहाँ राख्यो भने चाहिँ ब्याकग्राउन्ड देखिँदैन होइन, सिधै अब यो फ्रन्ट
4 फिट यता आयो, 4 फिट उता गयो।
ढ्याप्प परेर देखिन्छ।
मात्रै देखिन्छ।
ढ्याप्पै 8 फिट।
आज भनेको भोलिपल्ट पैसा मारामार फेरि धेर पो भयो, पैसा पनि बढी भइसक्यो।
आहा, पक्कै बढी भइसक्यो।
अब उहाँहरूको त्यही त
ठुलोमा चाहिँ चिनिन्छ,
अब ठुलो हुन्छ नि त।
ठुलो यत्रो डन्डा हुन्छ, यत्रो यत्रो हुन्छ, चिनिन्छ
त्यहाँ चाहिँ चिनिन्छ, त्यहाँ चाहिँ चिनिन्छ। ल
कुन्दन दाईलाई मैले नचिनेर एक फन्को घुमेर हेरेको थाहा छ उता अहिले क्या।
हो र।
अनि टोपी लाउनु भएको रहेछ, अनि पहिला भन्दा अहिले अलिक घटेको हो कि अलिक कालो कालो भएको चिनिन कि।
चिसो लाग्छ, कालो नि बिरामी
अनि यस्तो घुमे घुमे हेरेर मात्रै तपाईँलाई नमस्ते गरेको मैले।
बिरामी भइहाल्दो रहेछ।
4-5 दिन भयो अनि
बिमारी भएर हो दाइ, धेरै पनि भयो नभेटेको। अनि अहिले सन्चो हुनुभयो
अलिक सन्चो हो, फेरि यहाँ आइहालिन्छ, यहाँ आएपछि काम गरिन्छ।
है? अन्त अनि आफ्नो स्वास्थ्यको पनि त केयर गर्नुपर्छ दाइ,
त्यही त सस्तो केयर गरेको, सस्तो केयर गर्ने भनेको फेरि रहर लागिहाल्छ क्या।
रहर लागिहाल्छ है। अलिकति तागत आयो कि सन्चो भयो कि फेरि दगुरिहाल्नुपर्छ होइन?
आफूले काम गरेको ठाउँमा आउँ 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 त्यहाँ आउँ जाउँ जाउँ।
हो पक्कै। आहा, अनि कति दिनपछि आउनुभयो?
हिजो हामी आएको थिएँ 5 दिनपछि
ए हिजोमा आउनुभयो, 5 दिनपछि।
यहीँ काम गरेर चिसो लागेको थियो, ज्वरो आयो।
हो ए चिसो महिनामा यो पातको अब चिसो हुन्छ नि त, पिपलको।
यो यसको चिसो हुँदो रहेछ क्या अनि त्यो चिसो भएर झन् के शनिबार जानु पाइएन।
ए शनिबार जानु भएन? अनि कस्तो के हुँदैछ त कुन्दन दाइज्यू हिजो आज
कस्तो राम्रो छ नि हौ, हाम्रो सबै राम्रो छ।
है? फुलै फुलको संसार भइसक्यो होइन, फुलै फुलको बगैँचा भइसक्यो।
फुलै फुलको संसार बगैँचा भइसक्यो।
अह वारी
पैसा यो आजको कुरा गरेको भोलिपल्ट पैसा आइहाल्यो।
भनेपछि यो चाहिँ के भन्दैछ?
यो श्रम संस्कृति स्तम्भको लागि परिकल्पना मेयरले गरेको, अनि गएर यहाँ राख्ने भनेको भोलिपल्ट क्याम्प भन्छ त्यही हामी भनेको।
श्रम संस्कृति स्तम्भ। यस्तै सेम बन्छ है। ओहो, यो पनि 701मै हो
त्यस्तो अहिले मात्रै भनेको त। आज कुरा गरेर यहाँ शिलान्यास गर्ने, भोलि पैसा मारामार म दिन्छु र म दिन्छु भने 7 लाख
मान्छेहरू है। ओहो, भनेपछि है कति लाखको यो बन्दैछ?
7 लाख
7 लाख। ओहो, भने
7 लाख होइन 8 लाख पो आयो। गर्छ भन्ने भयो नि त उहाँहरूलाई।
हो गर्छ भन्ने भइसक्यो, गरेको पनि छ, त्यो भएर पनि होइन पैसा त भरभरि।
त्यो त गरेको
अब विश्वासिलो नेतृत्व भेटेपछि दाइ काम चाहिँ चाहियो, पैसाको खाँचो परेन।
काम खाँचो परेन होइन। त्यही त अब आज भनेको भोलिपल्ट पैसा मारामार फेरि धेर पो भयो, पैसा पनि बढी भइसक्यो।
ओहो, आहा, पक्कै बढी भइसक्यो।
अब उहाँहरूको त्यही त
अब के गर्ने त्यो बढी पैसा चाहिँ
होइन, अब अरू काम निक्लेला नि अरू ठाउँ गर्छ नि, म गर्छु र त्यही गर्छु भन्ने कम्पिटिसन,
अरू ठाउँमा है? आहा है,
उनीहरूलाई काम गरेर मन पऱ्यो।
होइन यही ठाउँमा मात्रै हो कि अरू ठाउँमा पनि? अरू ठाउँतिर त फेरि सहयोग गर भन्दा पनि गर्दैनन् अरे त।
अरू ठाउँ पनि नेतृत्व के भन्छ यसलाई, सही हुनु पऱ्यो नि त
नेतृत्व हजुर भनेपछि अरू ठाउँमा चाहिँ नेतृत्व सही नभएको हुनाले गर्दाखेरि अलिकति होइन।
होला है। अब भन्छ फेरि नेतृत्व कसलाई के को नेतृत्व गरेको होला नि पत्ता पर्ला।
के हो यो, कसले गरेका छन् कसले गरेका छैनन् होइन।
तर
तर यहाँ चाहिँ सही छ होइन, एकदम राम्रो।
सही भइदियो।
अनि फेरि अब गरेको कामहरू होइन देखिया छ।
लाखौँ करोडौँ काम गरेर चित्त सक्सेस भएको भएकै थियौँ होइन।
हो हो
दोस्रो पाइप के अरे कोका दोस्रो पनि अब 24-25 किलोमिटर आइसक्यो।
हो, आइसक्नु लाग्यो, आइसक्यो है पक्कै।
अनि त्यो त यहाँ कुनै पनि काम गरेको काम हामी सक्सेस गरिहाल्छौँ, सकाइ पनि हाल्छौँ क्या।
हो त्यो हो पक्कै,
फेरि सकाइहालेपछि त्यो मान्छेलाई दिउँ दिउँ लाग्दो रहेछ।
हो पक्कै, ए
मान्छेले के सोध्छ, नयाँ काम कतिखेर गर्छ म दिउँला भनेर रेडी भएर बस्छ।
हो पक्कै।
त्यस्तो हो क्या मान्छेलाई सही नेतृत्व भएपछि चाहिँ उनीहरूलाई त्यस्तो
उहाँहरूलाई सहयोग गर्नेलाई पनि अलिकति त्यो होइन ऊ हुँदैन होइन, के भन्छ त्यो शङ्का हुँदैन।
शङ्का हुँदैन, नसाई
उहाँहरूले पनि दिन्छु भनेर दिल खोलेर दिनुहुन्छ क्या है।
दिलको होइन, नसाई हुँदो रहेछ क्या दिनुलाई।
हो हो पक्कै,
त्यो पैसा दिने मान्छे पनि नसाई हुँदो रहेछ।
हो पक्कै।
यो मान्छेले कति काम गर्छ,
जस्तै नसै हुन्छ, जस्तै तपाईँहरू श्रम गर्ने बानी हो भने तपाईँहरूले एक दिन श्रम गरेन भने तपाईँहरू बिमारी हुनुहुन्छ भनेपछि उहाँ सहयोग गर्ने दाताहरूलाई पनि अब सहयोग गर्नु पाएन भने उहाँहरूलाई पनि टेन्सन।
हामी त अब त्यो हाम्रो काम मायाले होला क्या, माया मोह होइन।
मायाले, माया हो सबैभन्दा ठुलो, माया र विश्वास हो क्या सबैभन्दा ठुलो कुरो चाहिँ। अब तपाईँहरूले चाहिँ अब होइन उहाँले सहयोग पठाएको जस्ताको जस्तै तपाईँहरूले त्यो काम गर्नुभएको छ, देखाउनु भएको छ, त्यो भएर पनि उहाँले एकदमै विश्वास क्या तपाईँहरूप्रति चाहिँ एकदम होइन, त्यो भएको हुनाले पनि पठाउनुहुन्छ क्या।
त्यही त भनेको माया मोह मान्छेलाई
हो
हामी पनि एक ठाउँमा त घर बसेर ठुलै मान्छे हो नि त।
हो एकदम एकदम धरानको त तपाईँ पनि एक जमाना डोनै हो नि त है।
तर होइन, जो चाहिँ के होला थाहा छैन, तर अब यहाँ आएर काम गरौँ गरौँ लाग्छ क्या।
गरौँ गरौँ भन्नु खोजेको डोन भन्नु खोजेको मतलब यस्तो क्या, जस्तै तपाईँ पनि यहाँको त एकदम हो नि त होइन, धरानको निकै पुरानो व्यक्ति, पुरानो मान्छे एकदम होइन, एकदमै अब बुझेको मान्छे, नाम राखेर होइन कमाएर बसेको मान्छे हो नि त, नाम दाम सबै।
हेर्दाखेरि यस्तो काम काम गर्ने मान्छे त्यही डन नराम्रो नराम्रो होइन, काम गरेर
भनेपछि तपाईँलाई त केही नगर्नु नपर्ने हो नि त होइन, बसी बसी कारमा हिँडेको छ है, आफ्नै कार गाडी छुँदैछन्, सर हिँडेछ डुलेछ पुग्ने हो।
दुःख गरेर काम गरेको, दुःख गरेर
तर नि त पनि बानी भयो कि तपाईँलाई श्रम गर्ने।
यस्तो हो। बानी भन्दा पनि अघि कुरा भएन, नेतृत्व राम्रो भएपछि, सही मान्छे भएपछि सही मान्छेलाई काम गर्नुलाई हामीलाई पनि मजा आउँदो रहेछ क्या।
हजुर हो हो हो
अब विषय भयो के हुन्छ कसो हुन्छ भन्ने, अनि उहाँलाई सघाउँदाखेरि हामीलाई पनि मजा आउँछ।
हो। फेरि उहाँलाई सघाएको होइन कि आफ्नै लागि गरेको कि यो चाहिँ, फेरि उहाँ मेयर हर्क साम्पाङ राईज्यूको त होइन नि त यो त, उहाँ त नेतृत्व मात्रै हो, जस्तै हाम्रै हो क्या यो चाहिँ भनेर तपाईँहरूले गर्नुभएको छ।
फेरि फेरि त्यो पनि होइन, फेरि त्यही फेरि लास्टमा गएर घुमेर हाम्रै हो।
हो हाम्रै हो क्या, त्यो भएको हुनाले गर्दा पनि गरौँ गरौँ लाग्ने क्या मनबाट होइन।
मेयरले भन्छ नि यो कसको लागि गरेको, मेरो लागि गरेको हो, तपाईँहरूको लागि गरेको भन्छ क्या।
हो हो नि, उहाँले त बाटो मात्रै देखाउनु भएको नि त।
मैले आएर चाहिँ तपाईँलाई दुःख दिएँ भन्छ क्या उसले, मैले आएर तपाईँलाई काम गर्नु लाग्यो एक किसिम सोच्दा हो क्या।
ए हो
अब अरू खै त केही हुँदैन थियो, उहाँ आएर चाहिँ अब आफै गर्छ अनि दुःख दिएँ भन्छ क्या।
पक्कै पक्कै।
यसो सोच्दाखेरि
दुःख त दिनुभएको छ तर राम्रोको लागि दिनुभएको छ, कामको लागि, यो देशको विकासको लागि होइन, सहीको कामको लागि।
कामको लागि हो त, सही कामको लागि
अब यति दुःख नदिनु भएको त यति राम्रै बन्थेन यो ठाउँमा अहिलेसम्म नि।
होइन।
त्यो सानो सानो झुपडीहरू हुन्थ्यो यहाँ होइन, चिया पसल हुन्थ्यो यतै हुन्थ्यो।
झुपडी थियो त, उहिले तिनवटा झुपडी थियो,
अहिलेसम्म पनि यसरी हजारौँ मानिस यो ठाउँमा आउँथेन,
अनि उहाँ पनि त्यो अब चिल्लो गाडीतिर कुद्दा हुन्थ्यो होइन किन।
हुन्थ्यो। अनि
तर अब त्यही त उहाँले भन्नुहुन्छ कि, अनि त्यो भनेको सुन्दा पनि झन् हामीलाई त काम गरौँ मन लाग्छ है।
है गरौँ गरौँ लाग्छ है। अब उहाँले नि त्यसरी गरेपछि होइन, अब आफ्नो आमा बाउले नि दुःख गरेपछि छोराछोरीले त गरौँ गरौँ भइहाल्छ नि होइन, त्यो हो नि त।
अनि कसको लागि गरेको गर्नु लाग्छ त्यही सबैको लागि हो काम, फेरि हाम्रो देशको लागि सबैको
त्यो भएर पनि पक्कै पक्कै पनि। र म दाइसँग जोडिन्छु। यता हाम्रो दाइले अघिबाट ढुङ्गा चाहिँ धुँदै ल्याइराख्नु भएको छ के दाइ?
अलिक ठाडो ठाडो नै।
यो ढुङ्गा चाहिँ किन धुँदै ल्याउनु भयो तपाईँले?
हजुर, यो यहाँ चाहिँ यो तल अलिकति सोलिङको लागि के त्यहीँ धुवाँ भने पानी जमिने भयो, अनि परदेखि धुँदै लिएको मेरो पनि।
हजुर ए ए सोलिङको लागि चाहिँ त्यो के सिमेन्ट पक्रिँदैन भनेर हो?
हजुर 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 हजुर, यो अब यो सोलिङ गरेर तल पिसी ढलान, पिसी ढलान लागि यो सोलिङ।
ए अह ए त्यो भएर चाहिँ अह भने चाहिँ हाम्रो ज्ञानु चामलिङ राई मेरो दाइ एकदमै मेहनती, यति खट्नुहुन्छ
लागि। यो ढलाइमा अलिकति यता रह्यो
होइन, यो अहिले त श्रमदान छैन भने त मान्छे त के अरे अलिक भनौँ न यो एडिक्सनै भइसकेछ।
उहाँ। अह हो भनेपछि नसै लागिसक्यो तपाईँहरूलाई श्रमको।
झन्डै मैले 7 गतेदेखि, पुस 7 गतेदेखि सुरु गरेको ड्रेन एजिङलाई अस्ति के अरे 22 गते सम्पन्न गरियो होइन।
अह आफ्नो घरको वरिपरि सक्नुभयो।
अब अझै अलिअलि चाहिँ छ र पनि त्यो क्राउडमा काम गर्ने बानी भएछ कि अहिले त एक्लै बस्यो भने त डिप्रेसन जाला जस्तै भइसक्यो मान्छे।
अह हो छटपट एकदमै। त्यही त, त्यो ड्रेनको काम गर्दाखेरि रातिसम्म पनि 9 बजीसम्म पनि गर्नुहुन्थ्यो एकदमै।
हजुर, 9 बजीसम्म कहिले 9 भन्दा पनि 8 बजीसम्म चाहिँ गरियो है।
गर्नुहुन्थ्यो, हामीदेखि हेरिरहेको हुन्थ्यौँ। भनेपछि अब त्यहाँ सक्ने बित्तिकै फेरि यता आइसक्नुभयो।
हजुर, यता अब श्रमदान अब मेन चाहिँ हाम्रो यो चाहिँ भनेको चाहिँ अब होइन, यता पनि गर्दै गर्नुपर्छ।
हजुर हो
मेन हाम्रो अब सेकेन्ड कोकाको पानी त ल्याउनु नै छ। त्यसमा चाहिँ हामी मङ्गलबार र सोमबार भनौँ न शनिबार चाहिँ हामी गइ नै राखेको छौँ होइन।
पर पर
जानु पनि पर्छ, जबसम्म तल विष्णुचोकको ट्याङ्कीमा झर्दैन तबसम्म हाम्रो भनौँ न सेकेन्ड कोकाको पाइपको हाम्रो काम सकिँदैन।
पर्छ।
त्यो भएकोले गर्दा फेरि हामी धेरै बसेर बोल्दैनौँ, काम पो गर्छौँ। म त हिँडिहालेँ।
त्यही त, फेरि एकदमै काम त गर्नुपर्छ नि, बोलेर मात्रै हुँदैन होइन।
गरेपछि भरे जोडा जस्तो हुँदो रहेछ क्या बल।
हो पक्कै। र यता हाम्रो दाईहरू धमाधमी काम गरिरहनु भएको छ। यहाँ सोलिङको काम है दाई?
सोलिङ चाहिँ यो अब जाडो सिजन भन्छन्, खै पसिना चुन्छ के हो यो?
के भन्दैछ अरे दाई यो?
त्यही हो गर्मी।
यो काम गर्ने मान्छेलाई न जाडो न गर्मी होइन, सधैँ एउटै समय हुन्छ, एउटै होइन मौसम।
हजुर, त्यही भएर अब
भनेपछि यहाँ चाहिँ नमस्कार, धेरै पछि हाम्रो म्याक्स दाईको टिम, तपाईँहरू यहाँ कुनको टिम?
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई र बहिनीलाई पनि, उमा बहिनीलाई। हामी स्वतन्त्र नागरिक समाजभित्र रहेर हामी जहाँ जहाँ काम आवश्यक पर्छ त्यहाँ त्यहाँ जान्छौँ।
ए ए है को ए त्यहाँ त्यहाँ है। पक्कै। भनेपछि अब यहाँ चाहिँ श्रम
अब हाम्रो टिममै भन्दाखेरि पनि तपाईँको अब समग्र धरानको विकासको लागि होइन, नागरिक समाजको अगुवाईमा जहाँ जहाँ अब हामीले श्रमदान धरानको विकासको लागि गर्नुपर्ने हुन्छ त्यहाँ त्यहाँ हामी पुग्छौँ।
हजुर हजुर हो र ओहो
अब कहिले म्याक्सजीहरूसँग सँगै, कहिले अब रोजनजीहरूसँग, कहिले अब उसँग कोकाको पाइप तान्न जान्छौँ, त्यता यो हाम्रो चाहिँ अब सबै एकमुष्ट काम गर्ने धरानको विकासको लागि समग्र।
हो हो है एकमुष्ट है भनेपछि यो टिम त्यो टिम होइन, तपाईँहरू एकमुष्ट टिम सब। र त्यसै गरी विशेष हो, राम्रो कुरो हो।
मैले चाहिँ त्यसरी बुझ्छु होइन। फेरि अब कसैलाई अब यो त्यो भन्दाखेरि होइन अब दुःख नलागोस्। अब हामीले धरानको विकास गर्नका लागि होइन अब समग्र नगरपिता मेन लिडरको यो अगुवाईमा
हो हो हो
ओके, यहीँ तल राखौँ न।
उहाँको भिजनलाई चाहिँ हामी शिरोधार्य गरेर चाहिँ यो विकासको, धरानको विकासको लागि श्रमदान गर्नुपर्छ कि अब तपाईँको आर्थिक, नैतिक, भौतिक जुन हिसाबको हामीले सहयोग, श्रमदान र मेहनत गर्नुपर्छ त्यो हिसाबको लागि चाहिँ हामी तत्पर छौँ,
ए हस्, त्यो अलिक तेर्सो तेर्सो हान्नुपर्छ कि? हजुर सर, त्यो अलिक गहिरो पो खन्नुपर्छ होला सर।
एकदमै जहिले पनि
जहिले पनि तयारी
त्यो
तयारी
अवस्थामा
पल्लोको लेभलमा हान्नुको लागि चाहिँ फेरि
एकदमै।
छौँ, त्यति भन्न चाहन्छु म।
हस्, धन्यवाद दाइ। र यहाँ सोलिङको काम हुँदैछ र यो सोलिङको लागि पनि ढुङ्गा धोइकन चाहिँ यसरी सोलिङ गर्नुहुँदैछ।
अलिक गहिरो खन्नु पर्थ्यो होला, कसो हुन्छ होला?
यो चाहिँ पहिल्यै जस्तो पो देखेँ हौ दाइ, यसरी ढुङ्गा धोएर सोलिङ गरेँ मैले त देखेको थिइनँ त हौ।
हजुर होइन, यो अलिक अनि यो जग्गाको लिएजले हो होइन, खास त्यो भूगोलको लिएजले चाहिँ त्यो हामी तल धुँदाखेरि त्यो पानी जाउँछ भनेर।
हो हो
तर एक्चुअलमा तपाईँको यो सोलिङ गर्दाखेरि सोलिङ गरिसकेपछि पहिला पानीले धुने, अनि त्यसपछि फुको सिमेन्ट सरर लाउने, अनि त्यसपछि मात्रै त्यसमाथि ढलान गर्ने।
धुने गरिन्छ। हो हो ए अँ अँ हो हो एकदम एकदम पास।
हामी त मिस्त्री भइसक्यो त, त्यो श्रमदानले है फेरि एकदम
श्रमदानले पुरै तपाईँहरूलाई मिस्त्री, इन्जिनियर के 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 बनाइसक्यो होइन?
लगभग रोडको चाहिँ ठेकदार पनि बनाइसकेको।
रोडको पनि ठेकदार
फेरि होइन, ठेकदार सरहरूले सुन्नु भने रिसाउनुहुन्छ होइन।
है,
एकदम यो श्रमदान ठेकदार चाहिँ हामी पक्का फेरि दह्रो काम, किनभने त्यहाँबाट हामीले कमिसन निकाल्नु पर्दैन।
पक्का होइन?
त्यो भएकोले गर्दा एकदम दह्रो हुँदो रहेछ के।
पर्दैन।
अलिकति त्यसको बारेमा म अहिले एकछिन होल्ड गरौँ न।
ओके ओके ओके, जे होस् श्रमले तपाईँहरूलाई सबै सिकाइसक्यो होइन?
हजुर एकदम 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 त्यसको बारेमा चाहिँ म अलिकति एकछिनपछि म बताउँछु।
पक्कै पनि। ल ठिक छ, हाम्रो दाईहरू उहाँ काम गरिरहनु भएको छ। यो चाहिँ अब ढलाइ हुन्छ होइन दाई? पक्कै। श्रम संस्कृति स्तम्भ र यहाँ चाहिँ प्रकृति सांस्कृतिक विधि र त्यसै गरी
अनि यो साइड चाहिँ रक देखिन्छ कि
यहाँ चाहिँ के भन्दैछ सर दाई?
ठिक छ, पछि यसो नि बनाउनु। अब त लिएर हेरौँ कता कता राम्रो छ।
ए हो हजुर।
यहाँनिर चाहिँ हाम्रो दिदी बहिनी समूहबाट यो एसडिबी रोज गार्डन जसले निर्माण गर्नुभएको थियो उहाँहरूको चाहिँ एउटा यहाँनिर चाहिँ ग्लो साइन बोर्डको चाहिँ यो यस्तो डिजाइनमा तयारी हुँदैछ।
आहा ए बन्दैछ
अनि यहाँ चाहिँ सबै हाम्रो दिदी बहिनी समूहको श्रमदाताहरूको चाहिँ यो फोटो राखिएर चाहिँ एउटा लाइट बोर्डको चाहिँ तयारी गर्ने सल्लाह हुँदैछ।
फोटो। ए भनेपछि यहाँ सल्लाह हुँदैछ र यो काम पनि सुरु आजबाट
हजुर, काम डिजाइन
होइन, भाइलाई बोलाएको,
डिजाइन चाहिँ निकाल्दैछ।
मोटामोटी रेडी भइसक्यो,
उहाँले बनाइदिनुहुन्छ।
ए
अनि उहाँलाई चाहिँ यसो हेर्नलाई एकछिन बोलाएको।
आहा ए पक्कै।
कहाँ राख्दा राम्रो देखिन्छ भनेर।
भनेपछि ए हाम्रो रामप्रसाद राई के हो त तपाईँ?
डिजाइनर होइन म होइन, म श्रमदाता, लेबर।
श्रमदाता। अस्ति त भन्नुहुँदै थियो त मेरो डिजाइनमा सबै बनेको भनेर अस्ति भन्नुभएको होइन?
सक्यो त उहिले उहिलेको कुरा त
उहिले उहिलेको कुरो। सो एकदमै हाम्रो रामप्रसाद राईजी हुनुहुन्छ, एकदमै उहाँकै डिजाइनमा यिनीहरू सबै बनेको हो है।
राख्ने चाहिँ यहाँ त चौतारा
अहिले चाहिँ म होइन भनेर उहाँ भन्नुहुन्छ, त्यो त अब के थाहा मलाई।
त्यो अब
यस्तो गरेर लाइट बत्ती दिएर,
पोलमा है त
एङ्गलमा राख्दा पनि
र त्यसै गरी अब फेरि हामी हाम्रो कुन्दन दाईसँग हामी जोडिन चाहन्छौँ।
यस्तो बत्ती दिएर क्या
कुन्दन दाई, अनि यहाँ त यति राम्रो बन्दो रहेछ त फेरि नयाँ कुरा।
उहाँहरूले दुःख गर्नुभएको बहिनीहरूले उहाँहरूको पछि पछिसम्म हेरोस् भनेर बोर्ड राख्नु खोजेको।
हजुर भोट है पक्कै।
फिल गर्नु पर्यो, यो फिल
उहाँहरूले धेरै
पुरै त्यसरी नै उहाँलाई
गरेर
धेरै दुःख गर्नुभयो
हो है, धेरै दुःख गर्नुभएको छ।
अनि चाहिँ दामी देखिन्छ। न त यसमा त उयो
सबैले गर्नु।
र त्यसै गरी अब यता हाम्रो सरलाई थोरै जानकारी लिउँ, कति लगानीमा कसको सहयोगमा बन्दैछ यो पनि त
आएको छ नि आर्टिफिसियल ग्रिन
ए त्यो त
होइन जानकारी लिनुपर्छ होइन।
अगाडि चाहिँ लाइट बोर्ड
फोटो लगाउने त्यस्तो केही हुँदैन होला।
है
पैसा हामीसँग छ।
ल यता हाम्रो ज्ञानु दाई चाहिँ उहाँ धमाधमै ढुङ्गा धोइराख्नु भएको छ।
काम उहाँलाई त कामै पुग्दैन,
अहिले बारहरूतिर
एहे यति धेरै काम है, है धेरै मेहनती मान्छे।
धेरै गर्नु उहाँ
हामीले चाहने चाहिँ
धेरै।
र ठिक छ, खुसी लाग्यो कुन्दन दाईसँग आज धेरै पछि कुराकानी भयो। दाईलाई धेरै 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 सम्झेको थिएँ है।
यताबाट उताबाट त फेरि ब्याकको मात्रै देख्छ।
तपाईँलाई म पनि आउनु भएन भनेर सम्झेको थिएँ अरे।
हो म पनि अलिकति हिजो आज अलिक ग्याप ग्याप भएको छु अलिकति, त्यस्तै त हो नि हो है, बिजी व्यस्त आफ्नो हुन्छन् होइन, सधैँभरि दगुरेर पनि हुँदैन है।
ए आफ्नो घर काम हुन्छ ल। होइन होइन, सबै त्यो त यो दगुर्नु भनेको त
किनभने अब यतै
भ्याउँदा दगुर्ने हो, त्यही त हो, नभ्याउँदा त अब के गर्नु होइन।
सब मिलाएर भ्याउँदा दगुर्ने हो।
बिचमा राख्नु पखाटोबाट त तपाईँको यही
होइन, त्यो त अब जिउले ज्यानले साथ दिने भेटेसम्म त हो,
अँ पक्कै पक्कै।
यहाँबाट अब
आफूले भनेर हुँदैन, साथ दिनु पऱ्यो।
ए हो हो, त्यही त, कति कुराहरू होइन चाहेर मात्रै हुँदैन होइन, त्यो भएको हुनाले।
चाहेर मात्रै
सो दाइलाई धेरै धेरै धन्यवाद है दाइ, हामी भेट्दै गरौँ है।
हुन्छ भाइ, भेट्दै गरौँ न, गफदै गरौँ, आउँदै गर्नुहोस्, गएर कुरा गर्छौँ।
हस् हस् दाइ, ओके। र यता चाहिँ हाम्रो मितेरी पुल हामी देख्न सक्छौँ, रक गार्डन। हामी अहिले चाहिँ रोज गार्डनमा छौँ।
अनि यो भएको छ अनि पछाडि त ब्याकग्राउन्ड सबै राम्रो देखिँदैन
अझ अझै घुमाउनु न, अझ अलिकता घुमाउनु न एङ्गल।
होइन होइन,
यहाँ
यता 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 क्या, जस्तो यहाँबाट 4 फिट होइन?
होइन, कता घुमाए पनि यता त ब्याक त ऊ नै रफ नै देखिने हो होइन।
हो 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 हो, 4 फिट यता आयो, 4 फिट उता गयो,
यता त अब यहाँ राख्यो भने चाहिँ ब्याकग्राउन्ड देखिँदैन होइन, सिधै अब यो फ्रन्ट मात्रै देखिने
ढ्याप्प बर देखिन्छ,
ढ्याप्पै 8 फिट छ यो फेरि।
मजाले देखिन्छ, त्यो भित्तामा टाँसिन्छ क्या,
स्क्वायरमा पनि बस्छ क्या यो, ठ्याक्कै स्क्वायरमा बस्छ।
त्यो माथि सेल्फी खिच्नेहरूले खुट्टाले टेक्छ क्या।
के गर्ने,
खुट्टाले टेक्छ सोचेर त हुँदैन हुँदैन नि।
के टेकेर के हुन्छ त
यहीँ सक्ने
अब त्यो
अनि भयो भने यहाँ
त्यहाँ।
ल, श्रम संस्कृति park, Osho park, rose garden, rock garden, rose garden, आराधना श्रम संस्कृति पार्क, मौनता क्षेत्र, त्यसै गरी गोर्खा चौतारी, श्रमदान चौतारी हुँदै हामी चाहिँ ट्याक्क अहिले
अनि तपाईँको
एसएनएस चौतारीमा छौँ। र चौतारीमा चाहिँ यहाँ श्रम संस्कृति स्तम्भको यहाँ निर्माण हुँदैछ। यहाँ दाइहरूले निर्माण गर्नु हुँदैछ, धमाधमी काम सुरु भएको छ भने चाहिँ यहाँ चाहिँ हाम्रो दिदीबहिनीको फोटोको एउटा चाहिँ फ्ल्याक्स यहाँ चाहिँ यो राखिँदो रहेछ। यहाँ चाहिँ एउटा साइनबोर्ड जस्तो बत्ती राखेर बन्दैछ।